हामी अहिले श्री सिद्धेश्वर संस्कृत माध्यमिक विद्यालय कलैया 3 मा अवस्थित यस छात्रावासमा रहेका छौँ। यहाँका गुरुजी विमलसँगको यो छोटो कुराकानीमा हामी लागेका छौँ। भर्खरै यहाँका विद्यार्थीहरू भाइहरू आफ्नो भोजन मन्त्र
उच्चारणका साथ
उच्चारण पश्चात उहाँहरू आफ्नो भोजनमा लाग्नुभएको छ र यो मन्दिरको ठिक्क पश्चिमपट्टिको भागमा रहेको यस छात्रावास पुरातात्विक हिसाबमा अब जीर्णोद्धार गर्नुपर्ने अवस्था आइसकेको छ। यसको विकासको लागि हामी सम्पूर्ण व्यक्तिहरूको ध्यानाकर्षण हुनको लागि जरुरी छ। यो प्राचीन समयदेखि रहिरहेको हुँदा यसमा आधुनिकीकरण विद्यार्थीहरूको पठन पाठनमा सहयोग पुगोस् भन्ने हिसाबले यहाँको विकास गर्नु अत्यन्तै खाँचो देखिन्छ। हामी विमलजीको यो भनाइबाट पनि के प्रष्ट हुन्छ भने यहाँ बस्नको लागि, यहाँ शौचालयको लागि र आवश्यक पौष्टिक खाद्यान्नको लागि अत्यन्तै खाँचो रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदछु।
र सिद्धेश्वर संस्कृत माध्यमिक विद्यालयमा साधारण शिक्षासँगै आधुनिक अङ्ग्रेजी, गणित लगायतका विषयसँगै जुन बाहिरबाट आउने साधारण विद्यार्थीहरू त हुँदैछन्, त्यसमा आवासीय रूपमा लामो समयदेखि यहाँ चाहिँ आवासीय रूपमा बसेर मन्दिरमा बिहान बेलुका आरती, नित्य पूजा, दैनिक हवन लगायतको चाहिँ यज्ञ पनि भइरहेको छ। र पछिल्लो समय महर्षि वैदिक फाउन्डेसन भन्ने एउटा काठमाडौँको संस्था छ, जसमार्फत दैनिक रुद्राभिषेकको कार्यक्रम, भावातीत ध्यान सिद्धिको कार्यक्रम पनि चलिरहेको छ। र करिब 30जना बटुकहरू, कहिले एक दुईजना तलमाथि लाई हेरेको अवस्थामा चलेकै छ। तर जुन सामान्य तरिकाले हेर्दाखेरि पनि छात्रावासका भवनहरू सुरक्षाका दृष्टिकोणले जस्तो अब लामखुट्टे लाग्ने, अब सर्पको समस्या भएको हुनाले पनि त्यो चाहिँ अलिकति समस्या छ, नत्र अरू चाहिँ अब चलिराखेकै छ।
यस छात्रावासमा भावातीत ध्यान भन्नाले कस्तो किसिमको ध्यानमा हुनुहुन्छ, तल्लीन हुनुहुन्छ?
यो शङ्कराचार्य ब्रह्मानन्द सरस्वती गुरुले महर्षि महेश योगीजीलाई एउटा जुन ज्ञान दिनुभयो र उहाँ चाहिँ महर्षि महेश योगी क्षत्रिय हुनुभएको हुनाले उहाँ चाहिँ शङ्कराचार्य हुन पाउनु भएन, सक्नु भएन। र ब्रह्मानन्द सरस्वती महर्षि महेश योगीको गुरु हुनुहुन्थ्यो भारतमा जहाँ जन्मिनुभयो उहाँ। र महर्षिजीलाई तिमीले चाहिँ पश्चिमामा गएर यो चाहिँ वेदको ज्ञान प्रचार गर्नु भन्ने आशीर्वाद दिनुभयो र गुरुको जुन कृपाले उहाँले चाहिँ जर्मनी, नेदरल्यान्ड, हल्यान्ड लगायतका मुलुकहरूमा चाहिँ भावातीत ध्यानलाई एउटा चाहिँ वैदिक ज्ञानको रूपमा जुन जहाँ चाहिँ क्रिस्चियनिटी बढी छ त्यहाँ गएर चाहिँ यो चाहिँ एउटा वेद भनेको चाहिँ ज्ञान हो, यो कुनै धर्मको एउटा मात्रै पेवा भन्दा नि अब हिन्दूहरूले चाहिँ त्यो अँगाले, उनीहरू त्यो मार्गमा लागे, तर वेद भनेको चाहिँ एउटा चाहिँ वैदिक प्राकृतिक नियमको चाहिँ एउटा चाहिँ संविधान हो भन्ने चाहिँ जगाएर पश्चिमा मुलुकहरूमा चाहिँ त्यसको व्यापक एउटा लोकप्रियता भइसके पछाडि अब आखिर वेदको उच्चारण गर्न सक्ने, वेदलाई बुझ्न सक्ने एउटा रगतमा, नसामा, एउटा चाहिँ जिनमा नै चाहिँ एउटा वंशाणुगत रूपमा क्षमता भएको चाहिँ वैदिक क्षमता भएका चाहिँ अब भारत र नेपालकै भारतवर्षका मानिसहरूमा हो भनेर उनीहरूले चाहिँ नेपालमा र भारतमा पछिल्लो समय चाहिँ एउटा इन्ट्रेस्ट देखाए पछाडि अहिले चाहिँ नेपालका 121 गुरुकुलहरूमा लगभग 121वटा चाहिँ महारुद्राभिषेक, दैनिक रुद्राभिषेक हुन्छ र केही गुरुकुलहरूमा दुईवटा तिनवटा कार्यक्रम पनि छन् र करिब 80भन्दा बढी गुरुकुल संस्कृत विद्यालयहरूमा चाहिँ रुद्राभिषेक, दैनिक रुद्राभिषेक विश्व शान्तिका लागि र भावातीत ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसन भनिन्छ जसलाई, त्यसका एकजना ध्यान शिक्षकको रूपमा चाहिँ खटाएको छ र म महर्षिको ध्यान शिक्षकको रूपमा अहिले असोज 15 गतेदेखि यहाँ रहेको छु। र भावातीत ध्यानको बारेमा चाहिँ अब अलि लामो समय नै लाग्ला बुझ्न, तर एउटा प्रचलनमा रहेका र बाहिर बजारमा देखिएका ध्यानहरूमध्ये एउटा चाहिँ वैदिक परम्पराबाट आएको र एकदमै सहज र सरल चाहिँ ध्यानको हिसाबमा वैज्ञानिकहरूले चाहिँ अनुसन्धान गरेर पत्ता लगाए पछाडि नेपालमा चाहिँ अब अहिले पछिल्लो समय विदेशीहरूले चाहिँ एउटा बाइबलको प्रचार गर्नका लागि खर्च गरे भन्ने एउटा आरोप जुन आउँछ, त्यो सन्दर्भमा हामी चाहिँ विदेशीहरूबाट चाहिँ वेदको रक्षाका लागि, रुद्राभिषेकको लागि चाहिँ, ध्यानको लागि चाहिँ विदेशीहरूले एउटा चाहिँ सहयोग गरेर यो कार्यक्रम चलेको छ भन्न पाउँदा निकै खुसी लाग्छ।
वास्तवमा आजको जीवनमा भावातीत ध्यानको लागि जुन डाक्टर महेश योगी जुन अमेरिकामा फेरवेमा जुन युनिभर्सिटी स्थापित गरेर उहाँले एउटा खडा गर्नुभएको छ, जसबाट पनि र विश्वका अन्य मुलुक क्षेत्रहरूबाट पनि भावातीत ध्यान ट्रान्समेन्टेसन मेडिटेसनको विषयमा संसारभरि नै प्रचलित भइरहेको छ। यसबाट हाम्रो दैनिक जीवनमा 20 मिनटको समय मात्रै खर्च गर्न सक्यो भने पनि दिनभरिको ऊर्जा प्राप्त हुन्छ भन्ने एउटा वैज्ञानिक तथ्य पनि रहेको छ। यसबाट जीवनमा धेरै कुराहरू सिक्न सकिने र एउटा यो धर्म मात्रै नभएर जीवनको साधना पनि हो भन्न केही फरक छैन। धन्यवाद।